आँखा एउटा स्वास्थ्यको एउटा ब्रान्च हो जहाँ हामी सायद अब मेडिकल टुरिज्ममा हामी रेडी छौँ जस्तो लाग्छ। त्यसलाई फर्मली हामी एउटा ल्यान्ड गर्न हामी रेडी छौँ जस्तो लाग्छ। आँखाको स्वास्थ्य क्षेत्रमा हामीले राम्रै प्रगति उन्नति गरेका छौँ है। अब यसमा मैले हाम्रो मात्रै संस्थाले गरे होइन, हामी अरू संस्थाहरू सबैसँग कलेक्टिभली है एफर्ट दिएर अहिलेसम्म तपाईँलाई तथ्याङ्ककै हिसाबले भन्दाखेरि पनि 1980-81मा एउटा नेसनल सर्वे गरिएको थियो नेपालमा। त्यो नेसनल सर्वेले चाहिँ अन्धोपनको प्रिभलेन्स अफ ब्लाइन्डनेस भनेर भनिन्छ, त्यो चाहिँ 0.8% थियो है। 100 पपुलेसनमा 0.8% चाहिँ अन्धो थियो। अब अहिले आएर 2010-11मा त्यो आँकडा चाहिँ घटेर 0.35% भएको छ। अहिले त अझ कम भएको छ। र त्यो मात्रै होइन, तपाईँको इन्फ्रास्ट्रक्चरको हिसाबले धेरै डेभलप भएको छ नेपालमा र ह्युमन रिसोर्सको हिसाबले नेपालमा आँखाको डाक्टर साहबहरू करिब करिब अब त्यति बेला 15-20 जना हुनुहुन्थ्यो, अहिले करिब 540 जना हुनुहुन्छ। तराईतिर जति पनि अस्पतालहरू बस्नु भएको छ उहाँ डाक्टर साहबहरू र अर्गनाइजेसनहरूले एकदम राम्रो काम गरेर उताबाट इन्डियन पेसेन्टहरू आइरहेछ। मलाई यो एउटा चाहिँ तपाईँको यसले नै देखाउँछ हामी आँखामा कति अगाडि पुगेका छौँ भनेर। र ट्रेनिङको लागि संसारभरिबाट डाक्टर साहब, डक्टर, आँखाको डक्टरहरू, आँखाको टेक्निसियनहरू नेपालमा आउनुलाई उहाँहरूलाई यहाँ राम्रो छ भनेर आउने हो। हेर्नुहोस्, यहाँ राम्रो नभइकन त आउने होइन। उहाँहरूको लागि एउटा ट्रेनिङको हब नै अहिले भएको छ।